जङ्गलबाट यो टिपेर ल्याएको अमलालाई यसलाई पहिला सफा गर्छौँ। पानीले राम्रोसँग सफा गरेपछि यसको त्यो पात पतिङ्गर सब फालेर हामीले चाहिँ यसलाई उसिन्छौँ यसरी होइन।
दर्शकवृन्द, मान्द्रो नेपालमा आज अमलाको अर्गानिक तितौरा बन्दैछ। मजाले पाकेछ है।
यस्तो यसलाई पट्ट फुटाउनु पर्छ क्या। यो फुटेपछि त्यहाँदेखि यसलाई हामीले त्यहाँदेखि दाना एकतिर, त्यहाँदेखि यसको त्यो गुदी गुदी एकतिर निकाल्छौँ। निकालेर त्यहाँ हामीले यसलाई ग्राइन्डिङ गरेर त्यहाँदेखि हामीले सुकाउने प्रोसेसमा जान्छौँ हामी। यो अमला हो यो।
अहिले चाहिँ यहाँ अमला जङ्गलबाट टिपेर ल्याइसकेपछि मन्द आगोमा यसलाई उसिन्ने काम भइराखेको छ।
हजुर,
अब यो अमला यो आगोबाट निकालेर लगिसकेपछि अरू प्रोसेस पनि हुन्छ, त्यसपछि मात्रै तितौरा बन्छ।
तितौरा।
यहाँ कति अमला छ अन्टी आज
यसमा कति 80 केजी जति होला।
है?
हजुर,
आजको भिडियोमा हामी जङ्गलबाट अमला टिपेर ल्याएपछि तितौरा कसरी बन्दछ भन्ने पुरा प्रोसेस तपाईलाई देखाउँदैछौँ।
गएको वर्षसम्म हाम्रो चाहिँ 33 लाख ट्रान्जेक्सन थियो होइन। यसपालि चाहिँ हामीले ट्रान्जेक्सन 70 लाखसम्म ट्रान्जेक्सन गर्ने कि भन्ने हामीले उद्देश्य राखेका छौँ। अब कतिको सफल भइन्छ हेरौँ। यो निउरो पनि हाम्रो चाहिँ एकदम राम्रो कटिरहेको छ।
सुकाएको निउरो नपाके त यो चाहिँ फक्क फक्क भयो होइन?
हजुर, सुकाएको निउरो पाक्यो। अब एकछिन अझै पकाउनु पर्छ यसलाई, पिन्नालाई गाह्रो हुन्छ। गल्फ कन्ट्री होस्, अमेरिका, लन्डन, जापान, जुन युरोपको जुनसुकै देशमा, विश्वभरि नै भनौँ न, जहाँ आउने दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले लिएर जानुभयो, मन पराउनु भयो। पोर्चुगलमा रहने ठुल्ठुला व्यापारीहरूले, होटल व्यवसायीहरूले पनि आएर गुन्द्रुक मस्यौराहरू लिएर जानुहुन्छ भोल्युम भोल्युममा। यस खुसी लाग्छ।
दर्शकवृन्द, एक भाँडो अमला पाकेर तयार भयो। अब यो अमलालाई निकाल्ने काम हुँदैछ। ल
यो कपडा छ, यो यसकै लागि तयार पारेको कपडा, त्यहाँदेखि कपडामा राख्छौँ। यसको रस जति तल चुहिन्छ। मा पनि युज गर्न सकिन्छ। यसले चाहिँ कपाल नुहाउनलाई होइन, जसको कपाल एकदम झरिराखेको नि, यसको रस लाएर 1 घन्टा 1.5 घन्टा राखेपछि त्यहाँ नुहायो भने चाहिँ कपाल झर्न पनि बन्द हुन्छ, छोड्छ।
यसको रसले
यसको रसले यो बाई प्रोडक्टको रूपमा युज गरे नि हुन्छ, तर हामी त अब धेरै छ क्या अरे। यो तयार भयो अमला। अब यो अमला तयार भइसकेपछि हामीले यसरी डोकोमा राख्छौँ, किन भन्दा पानी, यसको पानी चाहिँ तल झरोस् भनेर गरेर। अब यो हो कस्तो धुवा भयो। यो सेलाइसकेपछि यसलाई चाहिँ हामीले गुदी र त्यहाँदेखि यो दाना निकालेर अलग गर्छौँ। अब एकछिनमा हामी त्यो देखाउने छौँ हजुरहरूलाई। ए यो चाहिँ तयार भइसक्यो, यो पाक्यो,
पाक्यो, मजाले पाक्यो,
मजाले पाक्यो। यो
धुवा भयो, पानी हालिदिनु पर्छ क्या।
खुसीको कुरा, विदेशमा अवसरको खोजी गरिराख्नु भएको उहाँको छोरा अब फर्किएर बुबा आमाले सुरु गर्नुभएको पेसा व्यवसाय धान्ने मनस्थितिमा पुग्नु भएको छ।
विदेशमा बसेर यसो रात दिन यसरी हामीले अर्को काम गर्नभन्दा आफ्नै घरमा गएर आफ्नै उद्योगहरूलाई चाहिँ यसलाई अगाडि बढाएर यसलाई अझ अझ राम्रो गर्ने भन्ने उद्देश्य लिएर मेरो छोरा पनि अब नेपालमा फर्किन्छु मम्मी भन्दैछन् क्या। सेलाइसक्यो, अब यो सेलाइसक्यो। अब यसलाई चाहिँ हामीले यसरी दाना सिडलेस बनाउँछौँ। यो दाना यसरी फ्याँकेर यो गुदी गुदी यता खै गुदी यहाँ राख्ने होइन। यो गुदी सबै यो दाना निकालिसकेपछि हामीले चाहिँ यसलाई फेरि ग्राइन्डिङ गर्छौँ।
मेसिनमा निकालेर देखाउनु।
अहिले यसरी यो सबै यसरी हामीले यसरी छुट्याउँछौँ, दाना चाहिँ यसरी फाल्छौँ।
उहाँहरूले चाहिँ मेरो छोरो त फर्किने भयो, अरूका छोराहरू पनि विदेश नजाउन्, फर्किएर देशमै केही गरौँ भन्ने उद्देश्य लिनुभएको छ।
विदेशमा 18 घन्टा 20 घन्टा खट्नको साटो नेपालमै बसेर नै 18-20 घन्टा कट्यो भने त गर्न सकियो भने, मन लाएर गरियो भने त त्यो पैसा कमाउन त सकिन्छ। नेपालमा बसेर पैसा कमाउन गाह्रो त छैन नि। हामीलाई नेपालमा भनेपछि ओहो हामी अब काम गर्न आउन्न, काम सानो हो, यो सानो काम गरेपछि हामीलाई हेप्छन् भन्ने जुन हाम्रो संस्कार छ नि, त्यो संस्कारलाई चाहिँ चिर्दै मैले चाहिँ अब गर्नुपर्छ, गऱ्यो भने केही हुँदैन। जम्मै यसरी यो पाकेर यस्तो राम्रो भइरहेको।
अब यसरी हामीले त्यो पेस्ट भयो नि, त्यो पेस्टपछि यसलाई चाहिँ हामीले मसला मोलेर यसलाई चाहिने मसला सामग्रीहरू मोलेर त्यहाँदेखि तयार पार्छौँ। तयार पारिसकेपछि अहिले चाहिँ हामीले त्यो ट्रेमा हालेर चाहिँ त्यसलाई चाहिँ हामी ड्राई उसमा लैजान्छौँ। यो मसला ससला मोलेर तयार हुँदैछ। यो त्यो स्वाद अनुसारको नुन हाल्ने हो बाबु यसमा। अब हामीले पेस्ट बनाएर मसला मोलिसकेपछि यसरी उसमा हालेर ब्यागमा, प्लास्टिक ब्यागमा हालेर यसरी सुकाउनको लागि तयार पार्दैछौँ।
त्यो लगेर चाहिँ त्यो मेसिनमा सुकाउने हो।
हजुर, सुकाउने। अब
कति दिनमा सुक्छ?
यो भोलि यो अहिले हामीले उठायौँ त हिजो यतिखेर हालेको हो, यो 24 घन्टा भनौँ न।
ए, यस्ता कतिवटा ट्रे हुन्छन् त आज?
आज 30वटा ट्रे हुन्छ।
यो सब आइडिया आफ्नै हो।
पेस्ट बनाएर यो सुकाउनको लागि चाहिँ यसरी तयार भइसक्यो। यो सुकाउनको लागि यो अब यसलाई चाहिँ हामीले यसरी ड्रायरमा हाल्छौँ। यो ड्रायरमा हाल्छौँ। अब यो चाहिँ सुकेर तयार भएको हो। यो त्यस्तोलाई यो सुकेर चाहिँ यस्तो हुन्छ।
भोलि।
यो
अब हाम्रो यो सुकाउने कार्यको लागि हामीसँग दुईटा चाहिँ यो ड्रायर छ। अनि हाम्रो यो चाहिँ सबै ड्रायरले चाहिँ डिजिटल चाहिँ हिसाबले काम गर्छ। हामीले यहाँ चाहिँ यसलाई एउटा टार्गेट दिएका छौँ, कतिसम्म सुकाउने भन्दाखेरि यहाँ टेम्परेचर म्याक्सिमम् कति दिने र चाहिँ मोइस्चर चाहिँ कति राख्ने भन्ने टार्गेट दिएका छौँ।
हजुर,
त्यो अनुसार यसलाई हामीले चाहिँ 60 डिग्री टेम्परेचर, त्योभन्दा माथि जाँदैन र 10% चाहिँ मोइस्चर भएपछि हाम्रो चाहिँ सुकाउने काम चाहिँ सकिन्छ। र त्यो तयार भएपछि अनि हामीले चाहिँ यहाँबाट निकाल्ने गर्छौँ। र यो कार्यको लागि अब बाहिरको वातावरण भएको मोइस्चरको आधारमा 15 घन्टादेखि 18 घन्टा 20 घन्टासम्म पनि चाहिँ लाग्न सक्छ।
यो दुईटा मेसिनलाई गरेर कति लागत लाग्छ अङ्कल?
यो दुईवटा मेसिन यो ल 8 लाखमा लिएको हो हामीले हालसालै। यो चाहिँ लगभग 5 लाखमा लिएको हो अलि वर्ष पहिले, 4 वर्ष पहिले।
भनेपछि 13 लाखको त सुकाउने मेसिन नै परेछ।
मेसिन मात्रै छ।
माथि छ।
माथि सोलर छ, 5वटा सोलर छ। त्यो एउटा सोलरको लगभग 90-92 हजार पर्छ त्यसलाई बाहिर खरिद गर्दा।
मान्द्रो नेपाल 65 वर्षीय अम्बिका धिताल र उहाँको श्रीमान 71 वर्षीय ध्रुव धितालले 7 वर्षदेखि सञ्चालन गरिराख्नु भएको छ।
त्यो बिए पास गरेको मान्छेले हलो जोत्ने र अनपढ मान्छेले हलो जोत्नेमा फरक पर्छ क्या बाबु।
फरक पर्छ नि।
अब जस्तै हामीले गर्नु र अब पढे लेखेका अब अहिलेका जेनजी पुस्ताहरूले गर्नुमा यही उद्योगमा पनि धेरै फरक पर्छ। उहाँहरूको मार्केटिङ उनै भिन्दै हुन्छ। हामीले चाहिँ अब मुख मुखले गरेर उहाँहरू त पुरै नेटवर्कबाट गर्नुहुन्छ होइन। अब उहाँहरूको त धेरै राम्रो हुन्छ नि, यो गर्न सक्ने र गर्ने हो भने प्रोत्साहन गर्न पर्यो हामीले होइन।
दर्शकवृन्द, इलेक्ट्रिक ड्रायर मेसिनमा सुकाइसकेपछि तितौरालाई कटरले यसरी आफ्नो साइज अनुसार काटिन्छ। यो कुन साइजमा कसरी काटिन्छ आन्टी, ल थोरै भनिदिनु त यसको बारेमा।
यो हामीले चाहिँ अब कम्ती हाफ इन्चीदेखिबाट 1 इन्चीसम्मको पिस बनाउन सकिन्छ।
हजुर
अब कोही चाहिँ अलिक ठुलो मन पराउनुहुन्छ होइन, कोही चाहिँ अलिक सानो मन पराउनुहुन्छ।
हजुर।
त्यही अनुसार हामीले चाहिँ अब मान्छेको इच्छा अनुसारको कोही सानो बनाउँछौँ, कोही ठुलो बनाउँछौँ। यसरी हामीले यसरी कटिङ गर्छौँ यसलाई।
ए,
ए हजुर, यसरी कटिङ गर्छौँ।
यहाँ अहिले चाहिँ तितौरा काट्ने काम भइराखेको छ।
हजुर हजुर, काट्ने काम भइरह।
अब यो यसरी काटिसकेपछि सुकाउन त भित्र मेसिनले पनि सुकायो, तैपनि फेरि घाममा पनि सुकाउनु पर्ने।
हजुर, यसरी काट्छौँ हामी। हजुर हजुर, अलि किनभने घाममा पनि सुकाउँदाखेरि अलिअलि यो भनौँ न सूर्यको ऊ पनि चाहिँदो रहेछ क्या यो खाद्यान्नमा।
हजुर,
ड्रायरमा मात्रै नभएर हामीले चाहिँ लास्टमा आएर चाहिँ यसरी हामीले घाममा सुकाउँछौँ, अलिकति एक घाम सुकाउँछौँ भनौँ न। यसरी कटिङ गरेपछि
एक घाम चाहिँ यो
एक घाममा चाहिँ हामीले यसरी सुकाउँछौँ।
सुक्छ घाममा।
हजुर हजुर, यसरी काटेर त्यहाँदेखि यो भएपछि हामीले प्याकिङ गर्न तयार हुन्छ। ए
यो चाहिँ नेपालको जङ्गलमा पाइने अर्गानिक अमलाको मान्द्रो नेपालले उत्पादन गर्ने तितौरा हो।
हजुर,
यो तितौरामा औषधीय गुण पनि हुन्छ र नेपालको लोकल स्वाद पनि पाइन्छ। तपाईलाई तितौरा चाहिएको छ भने अथवा नेपालको रैथाने खान्की चाहिएको छ भने मान्द्रो नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर हामीले भिडियोमा उपलब्ध गराइदिएका छौँ। मेसिनमा सुकाइसकेको तितौरालाई आफ्नो साइज अनुसार काटेर मान्द्रो नेपालले एक घाम यसरी सुकाउने गर्दछ। अब यो तितौरा मान्द्रो नेपालको ब्रान्डमा प्याकेजिङ भएर उपभोक्ताको हात हातमा पुग्छ। तपाईलाई पनि यस्तो तितौरा चाख्न मन लागेको छ भने मान्द्रो नेपाललाई सम्झन सक्नुहुन्छ।
अब हाम्रो यो तयार भइसक्यो प्याकेजिङको लागि। यो भयो। तर हामीले यसरी प्याकेजिङ गर्छौँ। यो विदेश लैजानको लागि चाहिँ हामीले यो अलि ठुलो प्याकेज गर्छौँ, किनभने यदि सानो सानो प्याकेज गरायो भने त धेरै यो 250 ग्राम लानलाई यो 5वटा यस्तो लानु पऱ्यो होइन, भने 1 किलो लानु भने त कति 20-25वटा पोको यस्तो लानु पऱ्यो भने विदेशमा चाहिँ हो तैँले व्यापार गर्न लाइस क्या भन्ने हुन्छ क्या। त्यो भएर यो ठुल्ठुलो प्याकेज बनाइदियो हामीले विदेश लानको लागि। यो तयार भइसक्यो। यो यसरी यो प्याकेज हुन्छ, मान्द्रो नेपालको आफ्नो प्याकेज हो यो। यो तयार भयो।
यसरी नै प्याकेजिङ हुन्छ है।
यसरी नै प्याकेजिङ हुन्छ। र यो अमलाको चाहिँ हामीले यो तितौरो मात्रै नभएर हामीसँग पाउडर पनि छ क्या यो अमलाको। त यदि हजुरहरूले चाहिँ म के भन्न चाहन्छु भने अन्तिममा त हजुरले एक फेरा मान्द्रो नेपालको उत्पादन चाहिँ एक फेरा चाहिँ खाइदिनु होला है। त्यहाँदेखि त्यहाँदेखि हजुरले चाहिँ कस्तो रेस्पोन्स पाउन सकिन्छ होइन हजुर। त्यो भएर त्यहाँदेखि एक फेरा खाइदिएपछि हजुरले अर्को फेरा पनि मगाउनुहुन्छ भन्ने चाहिँ विश्वास छ।
चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 10 स्याउली बजार टोलमा मान्द्रो नेपाल विगत 7 वर्षदेखि सञ्चालित छ।
विदेशमा रहने नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरूलाई मान्द्रो नेपालको उत्पादनहरू मगाउन मन लाग्यो, खान मन लाग्यो भने चाहिँ हजुरले मान्द्रो नेपालमा सम्पर्क गर्नुहोला। मान्द्रो नेपालको फेसबुक पेज पनि छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। र फोन नम्बर 9845056113 हो। त्यहाँदेखि हजुरहरूले चाहिँ त्यो मगाउनु भयो भने चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ हजुरहरूसँग सक्षम समस्या पुर्याउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ, पुर्याइ पनि रहेका छौँ।
दर्शकवृन्द, मान्द्रो नेपालले अर्गानिक खाद्य पदार्थहरू उत्पादन मात्रै गर्दैन, यसरी छुट्टै लेआउट भन्नाले पसल नै सञ्चालन गरेर उपभोक्तालाई सहज बनाइदिएको छ। अहिले हामी मान्द्रो नेपालको भरतपुर स्थित यो पसलमा छौँ। आन्टी, तपाईहरुसँग यहाँ अहिले कतिवटा यी सामानहरू चाहिँ उपभोक्तालाई खानको लागि छन् अहिले?
हजुर हजुर, यो हामीसँग अहिले धेरै धेरै 12-15वटा भन्दा पनि बढी आइटम छ। पहिला हाम्रो यो उत्पादन मात्रै हुन्थ्यो क्या बाबु।
हजुर।
त्यहाँदेखि अब हामीलाई चाहिँ भरतपुर महानगरपालिका रेणु दाहालले चाहिँ महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ उहाँले चाहिँ यो हाम्रो यो आउटलेट बनाउनको लागि मान्द्रो नेपाल अर्ग्यानिक बिक्री केन्द्र भनेर चाहिँ हामीले त्यहाँ बाहिर बोर्ड पनि छ हाम्रो। भरतपुर महानगरपालिकाले चाहिँ हामीलाई सहयोग गरेको छ होइन। त्यसमा चाहिँ हाम्रो आफ्नो यसमा गर्दाखेरि हामीले अब छ नि यो हामीले चाहिँ के त्यो भरतपुर महानगरपालिकाले सहयोग गरेको भएर सुकाएको न्युरो होइन, मेड इन भरतपुर भनेर त्यहाँदेखि हामीले चाहिँ यसरी हाम्रो स्टिकर बनाएका छौँ क्या।
हो ल, यो चाहिँ मान्द्रोले उत्पादन गरेको न्युरोको सुकुटी, सुकाएको न्युरो हो।
हजुर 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 हजुर
यस्तै 15-20 वटा प्रोडक्टहरू चाहिँ मान्द्रो नेपालले उपभोक्ताको लागि उपलब्ध गराइराखेको छ।
हजुर।
अब तपाईँको यो पसलमा सर र के के छ र कति कति मूल्यको छ सर र भनिदिनु आन्टी ल।
हो। अब मूल्य चाहिँ अब हाम्रो अब कति लागत अनुसार त हुन्छ, यतिखेरको मूल्य म भन्छु होइन।
हो।
अब पहिला चाहिँ मैले चाहिँ हाम्रो मान्द्रो नेपालले आफैले मान्द्रो नेपालबाट मात्रै उत्पादित यो हाम्रो उत्पादनहरूको म भन्छु हजुरहरूलाई है। यो हाम्रो मस्यौरा हो। खास हामीले सुरु गरेको चाहिँ हामीले उत्पादन गर्ने मस्यौरा र गुन्द्रुक हो होइन।
हजुर,
त्योबाट हामीले सुरु गरेको 2050-75 सालमा। त्यहाँदेखि यो मस्यौरा हो है। हाम्रो मस्यौरा चाहिँ दुईवटा प्याकेजिङमा छ। यो एउटा प्याकेजिङ, यो एउटा प्याकेजिङ। हाम्रो यो प्याकेजिङ चाहिँ यो आधा केजीको हो, यो विदेश लानेले लानुहुन्छ, किन भन्दा यो सानो प्याकेजमा लाँदाखेरि चाहिँ भोल्युम बढी आउने भएको हुनाले उहाँहरूलाई गाह्रो पर्छ नि त।
यो कति वेटको? यो धेरै भयो।
अब धेरै प्याकेज लाँदाखेरि बिक्री गर्न पो लगाएको हो कि के गर्न पो लगाएको हो कि भनेर उहाँहरूलाई चाहिँ अलिक गाह्रो पर्ने भएर त्यहाँदेखि यो आधा केजीको चाहिँ हामीले विदेश लानको लागि बनाएको छ। र यहाँ भनौँ न लोकल प्रयोगको लागि चाहिँ यो 150 ग्रामको बनाएको छ।
यो आधा किलोको नेपालकाले किनेर खान नपाउने त होइन।
होइन, पाउनुहुन्छ, तर उहाँले के कस्तो हुन्छ भने पहिला चाहिँ विदेश जानेले मात्रै लानुहुन्थ्यो, अहिले चाहिँ यो मान्द्रो नेपालको चाहिँ मस्यौरा जसले फेर खाइसक्नु भयो नि उहाँले चाहिँ खोजी खोजी खानुहुन्छ, आफूले घरमा बनाउन पनि छोडिसक्नु भयो होइन। किनभने हामीले घरमा बनाउँदा बाहिर सुकाउँछौँ, पानी परेको हुन्छ, एकदम कालो हुन्छ, नराम्रो हुन्छ, कुहिने डर भएको हुनाले तपाईँहरू
भनेपछि यो मान्द्रो नेपालको 500 ग्राम आधा किलोकोलाई 650 रुपियाँ मूल्य छ।
हजुर 650 हजुर, यसलाई 200 हजुर।
यसलाई कति छ? यसलाई 200 छ। ल,
हजुर गुन्द्रुकको आइटम उता छ, अहिले म बाहिर देखाउँछु। हाम्रो गुन्द्रुक पनि बनिराखेको छ होइन। मस्यौरा यो निउरो भयो होइन, यो निउरो पनि हाम्रो चाहिँ एकदम राम्रो कटिरहेको छ।
सुकाएको निउरो।
हजुर सुकाएको निउरो हो यो।
यसको मूल्य कति पर्यो
यसको मूल्य चाहिँ 200 ग्रामलाई 1400 मूल्य हो यो। यसको चाहिँ कति 30 केजी 60 मुठाको चाहिँ 1 केजी बन्छ जम्मा है।
जम्मा?
अब एकदम वेट लस हुन्छ क्या यसको। अब यो हामीसँग यो हामीले आफैले उत्पादन गरेको हो। यो मसरुम हो, यो पनि सुकाएको च्याउ हो, यो पनि बाहिरै जाने हो।
सुकाएको च्याउ।
यहाँ त्यहाँदेखि अब यो बफाएको गाभा भयो। यो कर्कालको पातलाई चाहिँ हामीले यसरी बफाएर चाहिँ यसरी बनाएर तयार पारेका छौँ।
गाभा
यो चाहिँ खानालाई एकदम स्वादिलो पनि छ र एकदम पुराना पुराना मान्छेहरूले बफाएको गाभा एकदम खोजी खोजी खानुहुन्छ कि। यो यसमा चाहिँ आइरन एकदम रगत बढाउँछ है, एकदम तागतिलो पनि छ यो।
मान्द्रो नेपालबाट
स्वाद मात्रै नभएर यसले चाहिँ हाम्रो शरीरको लागि चाहिँ रगत बढाउने काम चाहिँ एकदम राम्रो आइरन हुन्छ क्या यसमा बढी। यो पनि हाम्रो दुईवटा प्याकेजमा छ। यो 200 ग्राम र 100 ग्रामको दुईवटा प्याकेजमा छ यो।
गाभा पनि।
हजुर गाभा।
हजुर।
अब यो चाहिँ अमलाको पाउडर हो।
यो पाउडर अमलाकै भयो।
यो हामीले चाहिँ हजुर यो चाहिँ हामीले एकदम लोकल अमला जङ्गलबाटै टिपेर ल्याएर एकदम सानो सानो अमलालाई चाहिँ हामीले यसरी ड्राई गरेर त्यहाँदेखि यसरी पाउडर बनाएको छ। यो अमलाको पाउडर हजुर मान्द्रो नेपाल आफैले बनाएको हो।
मान्द्रो नेपालले उत्पादित अमलाको पाउडर।
अनि त्यहाँदेखि यसको भित्र त्यो जुन दिउलो हुँदो रहेछ नि, त्यो दिउलले गर्दाखेरि औषधि एकदम राम्रो काम गर्दो रहेछ। कब्जियतलाई चाहिँ रामबाणै रहेछ यो, कब्जियतको लागि चाहिँ। यो अमलाको पाउडर भयो। यो चाहिँ कुपिण्डको मस्यौरा हो। हामीसँग कुपिण्डको मस्यौरा पनि पाइन्छ। र चाहिँ अब यो अमला यताबाट जाऊँ है।
अरू यता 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 पनि आउनु।
यिनीहरू उत्पादन भएको थियो नि, यिनीहरू कलेक्सन हो। यो हाम्रो चाहिँ गोर्खाबाट ल्याएको मासको दाल हो होइन,
अर्ग्यानिकै भयो।
अर्ग्यानिक नै हो। यो चाहिँ जुम्लाबाट ल्याएको काउनो हो यो।
काउनो।
हजुर अब यो काउनो हो। अब यो चाहिँ जुम्लाको मिक्सिमी भन्छ, यो दाल खानको लागि हो।
दाल, सिमीको दाल भयो।
हजुर यो चाहिँ यो पनि जुम्लाबाटै ल्याएको जौको दलिया। यो चाहिँ सुगरको बिरामीलाई चाहिँ एकदम राम्रो खाना, यसको खाना खाँदाखेरि एकदम राम्रो गर्छ यसले, सुगरको बिरामीको लागि राम्रो हुन्छ यो। यो चाहिँ गत, यो गत हो। यो पनि हजुर यो पनि जुम्लाबाटै नै ल्याएको।
जाडोमा
हामीसँग गत चाहिँ दुई किसिमको छ, यो एउटा यो कलरको छ, अर्को एउटा कालोमा छ। कालो कता उतापट्टि छ होला, म देखाउँछु होइन। त्यहाँदेखि यसलाई चिनो भन्छ।
चिनो, चिनो भने कस्तो पहेँलो जतो
हजुर यो चिनो भने यो जुम्ली भाषाको नाम रहेछ कि के रहेछ, यसलाई चिनुवा पनि भन्छन्, चिनो पनि भन्छन्। यसले चाहिँ यसमा बढी फाइबर हुँदो रहेछ।
हजुर हजुर।
अब अलिअलि यङ यङ जेनेरेसनले पनि अलि स्लिम बन्नको लागि चाहिँ लिएर वेट घटाउनको लागि भनेर लिएर जानुहुन्छ क्या, आउनुहुन्छ।
यो चाहिँ कति पर्छ यो चिनो?
यसको चाहिँ मूल्य चाहिँ 340।
ए, यो खाना जस्तै पकाएर
हजुर यो अब जस्तो यसमा त कस्तो हुन्छ नि, अब जस्तो खरिद भयो अब त्यस्तै नै राख्नु पऱ्यो। अब हाम्रो आफ्नो उत्पादन भयो ठ्याक्कै यति नै भन्ने हुन्छ होइन। अब यो हाम्रो चाहिँ यो कुपिन्डाको, यो हाम्रो आफ्नै उत्पादन हो, यो कुपिन्डाको चाना हो। यो कुपिन्डाको चाना चाहिँ हाम्रो परम्परादेखि नै खाँदै आइरहेको हो। यसले चाहिँ अब हामी मासुमा भन्छौँ, मासु खाने मान्छेले मासुमा मिसाएर खाँदा चाहिँ एकदम टेस्टी हुन्छ क्या, ग्रेभी एकदम राम्रो हुन्छ यो। र यसले चाहिँ सुगर प्रेसरलाई पनि एकदम राम्रो गर्छ। सुगर प्रेसरको बिरामीले चाहिँ एकदम लानुहुन्छ यो, औषधि हुन्छ भनेर। यो मसरुम भइहाल्यो, हजुर च्याउ भइहाल्यो।
च्याउ
अब यिनीहरू भइहाल्यो, यिनीहरू पनि त्यही न्युरो नै हो है। अब चाहिँ हामीले यो चाहिँ मकै पनि यो जुम्लाको मकै ल्याएर हामीले यसरी भुटेर राखेका छौँ। अहिले यसको प्याकेजिङ छैन है। यो जुम्लाको मकै भयो, यो जिम्बु भयो, जुम्लाबाटै ल्याएको जिम्बु हो। हजुर, यो हाम्रो चाहिँ गुन्द्रुक, यो गुन्द्रुक हो। यो गुन्द्रुक चाहिँ हाम्रो यो मेड इन, अब मेड इन भरतपुर भनेर लेखा हाम्रो आफ्नो स्लोगन छ क्या, मान्द्रो नेपाली आफ्नो एउटा गुन्द्रुकको लागि स्लोगन बनाएको छ, स्वाद मौलिकताको वीरता नेपालीको भनेर चाहिँ यो मान्द्रो नेपाली एउटा स्लोगन राखेको छ। यो किन भन्दा यो हाम्रो परापूर्वकालदेखि नै गुन्द्रुक चाहिँ एकदम चलन चल्तीमा आइरहेको छ। हाम्रो जुन वीर पुर्खाहरू हुनुहुन्थ्यो नि, योद्धाहरू, उहाँहरूले चाहिँ लडाइँमा जाँदाखेरि नेपाली एकीकरण गर्दाखेरि भयो, अरू अरू विदेशीहरूसँग लड्न जाँदा भयो होइन। अब त्यतिखेर के लाने त खानेकुरा भन्दाखेरि यही गुन्द्रुकको अचार बनाएर कोदाको रोटी बनाएर भाङ्रोमा हालेर लिएर जाने गर्नुभएको राम्रो इतिहाससँग जोडिएको छ कि गुन्द्रुक।
लड्दाखेरि पकाउने खोज्नु
हजुर, अब खाना त पऱ्यो होइन, खाना पऱ्यो भन्दाखेरि हाम्रो नेपाल मौलिक आफ्नो आफ्नो घरमा भएको आफैले उत्पादन गरेको सुक्खा होइन, त्यहाँदेखि लिएर गएर उहाँहरू खाजा खाएर त्यहाँदेखि भनौँ न आफ्नो पाणो धानेर चाहिँ नेपाल एकीकरण गर्नुभएको, विदेशी हातबाट जोगाउनु भएको होइन। अब यो गुन्द्रुक पनि पाइयो, यो चाहिँ निउरो भयो, अब यो चाहिँ मकै, त्यही सेतो मकैको च्याख्ला भयो।
गुन्द्रुक पनि पाइयो यहाँ।
त्यहाँदेखि हामीले चाहिँ अब यो बनसिलाम पनि राख्ने गरेको छ, यो बनसिलाम भयो, यो निउरो भयो। त्यहाँदेखि यो अब यो मुसुराको दाल, यो लोकल हो, एकदम टेस्टी छ। यो कालो भट्टा, यो पनि जुम्लाबाटै नै ल्याएको हो यो कालो भट्टा। यो कालो भट्टा चाहिँ कस्तो भन्दा सुत्केरी हुँदा पनि दुध आउँछ भनेर एकदम सुत्केरीलाई पनि खुवाउँछन्, तागतिलो चिज हो क्या यो कालो भट्टा। र अहिले हामीले चाहिँ यो नयाँ प्रोडक्ट भन्ने कि के भन्ने जुम्लाबाट ल्याएको है, यो यस्तो हेल्दी रहेछ यो है। यो चाहिँ हामीले गुगलमा पनि सर्च गरेर हेर्न सकिँदो रहेछ क्या। यो मार्सी रामदाना भन्ने अङ्ग्रेजी नेम चाहिँ यसको अर्कै रहेछ। यसले चाहिँ उसको ब्रेकफास्टको लागि एकदम राम्रो गर्दो रहेछ, आफ्नो शरीरलाई न्युट्रिसनको लागि पनि राम्रो गर्दो रहेछ यो खाना पनि टेस्टी। हामीले चाहिँ यसलाई चाहिँ गुगलमा पनि सर्च गरेर हेर्न सकिन्छ मार्सी रामदाना भनेर, एकदम राम्रो छ यो, हेल्दी खाना हो यो, सुपर फुड पनि भन्दो रहेछ यसलाई। अब हामी चाहिँ यो पनि यो जुम्लाबाटै ल्याएको कोदाको पिठो हो, हामीले यहीँ पिसेर तयार पारेको। यो फापरको पिठो भइहाल्यो। र त्यहाँ हामी यो सिस्नो हामी आफैले सिस्नो ल्याएर आफैले तयार पारेको हो, ड्राई गरेर त्यहाँदेखि पाउडर बनाएको सिस्नो।
पाउडर
हजुर, सिस्नोको पाउडर, यो सिस्नोको पाउडर पनि एकदम राम्रो छ शरीरको लागि, सुगर प्रेसरको लागि।
यो त औषधि नै भयो पनि।
र यो तितौरा, यो अहिले हामीले जुन बनाइराखौँ नि त्यहाँ बाहिर, त्यो तितौरा तयार भएपछि यस्तो हुन्छ।
प्याकेटमा आउँछ
हजुर, प्याकेटमा। अब विदेश जानेले चाहिँ यो खाले प्याकेटमा लानुहुन्छ, ठुलोमा लानुहुन्छ, सानोमा लाँदा धेरै भोलमा हुने भएको हुनाले ठुलोमा यो 5वटा लानुभन्दा यो एउटा लगेपछि एउटा मात्रै देखिन्छ नि, त्यही भएर ठुलोमा विदेश जानेले लानुहुन्छ।
ठुलोमा।
अनातीको चामल भयो, पहाडिया, यस्तै यस्तै उत्पादनहरू छ। र अर्को चाहिँ यहाँ खुदो, यो त अहिले हामीसँग चाहिँ यो गुल्मीको खुदो पाउँछ हामीसँग। यो चाहिँ यो पनि गुल्मीकै गुँड हो होइन। यो चाहिँ यस्तो रहेछ कि एकदम राम्रो क्वालिटीको। त्यहाँदेखि हामीबाट यहाँबाट चाहिँ धेरै उसमा यो गुँड कर्छ। यो खुदो चाहिँ अब सायद चितवनमा छैन होला खुदो चाहिँ गुल्मीको।
गुल्मीको प्योर अर्ग्यानिक
हजुर, प्योर अर्ग्यानिक। यो त सुन्नु हेर्नु त, यही अर्ग्यानिक भनेर अर्ग्यानिक खुदो यो यसैहरू छ।
त्यो गुण भन्ने नि खुदोबाटै बन्छ होइन, केबाट हो?
हजुर, यो पनि बन्ने हो। यो चाहिँ अब ठोसमा भयो क्या अरे, त्यो लिक्विडमा भयो। यो।
यो मकै यस्तो यति मिठो छ यो मकै है। अब म त वास्तवमा भन्ने हो भने उत्पादन मात्रै गरेर के गर्ने, अब यसलाई मार्केटिङ कसरी गर्ने के गर्ने भन्ने एकदम चिन्ता लागिरहेर मैले चाहिँ एउटा विचार गरेर यो नेपाली हाट बजारहरू हुन्छ नि, त्यो हाट बजारहरूमा लिएर जाने गरेको छु। त्यहाँ जाँदाखेरि चाहिँ रेस्पोन्स राम्रै पाइरहेको छ। ओहो हाट बजारमा पनि यस्तो अर्ग्यानिक खाद्यान्नहरू पाउन थालिएछ, हामीलाई धेरै खुसी लाग्छ भन्नुहुन्छ। राम्रैसँग जस किनबेच भनौँ न राम्रै उ भइरह, सन्तोषजनकै भइरह, सन्तोष पाइरह।
पाइएको छ। अब चितवनमा भएकाले चाहिँ एक त यहाँ आउनु पाउने भए, अर्को हाट बजारमा आउनु पाउने भयो, त्यो भनिदिनु, यहाँको ठेगाना पनि भनिदिनु, अनि कुन कुन हाट बजारमा कुन कुन बार त्यो पनि भनिदिनु।
हजुर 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 हजुर। म के भन्न चाहन्छु भने अन्तिममा स्वदेशमा तथा विदेशमा रहनुहुने स्वदेशी तथा विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशीले भन्दा खास हाम्रो मान्द्रो नेपालको उत्पादन त स्वदेशीले मन पराएर खाइदिनुहुन्छ होइन। अब हामीसँग विदेशीले खाइदिने एउटा टिकिया भन्ने हामीसँग एउटा उत्पादन थियो, त्यो उत्पादन चाहिँ अहिले हामीले मुङको दालको बनाएको थियौँ, त्यो चाहिँ विदेशीहरूले पनि किनेर लगेको रेकर्ड छ होइन। अब जस्तै हाम्रो गुन्द्रुकहरू चाहिँ यो उत्पादन स्वदेशीले नै मन पराएर विदेशमा रहे पनि आफूले फेरि लगेर किनिसकेपछि यो मान्द्रो नेपालमा गइदिनु है तपाईँ, त्यहाँ गएपछि मलाई अलिकति भने पनि मस्यौरा ल्याइदिनु होला, अलिकति भने पनि गुन्द्रुक ल्याइदिनु होला उहाँको उत्पादनहरू भनेर उहाँहरूले चाहिँ एकदम म्यासेज गर्नुहुन्छ। मान्छेहरू पनि आएर लैरहनु भएको छ। र त्यहाँदेखि विदेशमा रहने नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरूलाई मान्द्रो नेपालको उत्पादनहरू मगाउन मन लाग्यो, खान मन लाग्यो भने चाहिँ हजुरले मान्द्रो नेपालमा सम्पर्क गर्नुहोला। मान्द्रो नेपालको फेसबुक पेज पनि छ, त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। र फोन नम्बर 9845056113 हो। त्यहाँदेखि हजुरहरूले चाहिँ त्यो मगाउनु भयो भने चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ हजुरहरूसँग सक्षम समक्ष पुर्याउने चाहिँ हामीले जमर्को गरिरहेका छौँ, पुर्याइ पनि रहेका छौँ। अब हजुरहरूलाई चाहिँ त्यस्तो इच्छा हुन्छ भने हजुरहरूले चाहिँ सम्पर्क गर्नुहोला। र स्वदेशमा बस्ने, यहीँ गाउँघरमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, अब हो मान्द्रो मेरो सामान विदेश पठाउन पर्ने थियो, म मान्द्रो नेपाल कहाँ होला, मैले सामान पठाउनलाई गाह्रो भयो भनेर त्यस्तो तपाईँहरूलाई समस्या पऱ्यो भने मैले यो भरतपुर महानगरपालिकामा चाहिँ यो 7 8 दिन 7 दिन चाहिँ हाट बजार लाग्छ। त्यहाँ मैले चाहिँ यो गौतम चोक भयो, रिजाल गौतम चोक भयो, यो विकास चोक भयो, नगर चोक बस्यो नि चारवटै ठाउँमा चाहिँ 7 दिन चाहिँ मैले स्टल राख्ने गरेको छु। हजुरलाई चाहियो भने चाहिँ त्यहाँ आएर सम्पर्क गरेर लिएर जान सक्नुहुन्छ।
अर्को यहीँ आउन पनि सक्नुहुन्छ,
यहीँ र त्यहाँदेखि अब न आफूलाई पाएक पर्छ, आफूलाई समय छ भने चाहिँ यहीँ मान्द्रो नेपालको आउटलेटमा आएर पनि हजुरहरूले लिएर जान सक्नुहुन्छ। हामीहरूसँग अब हाट बजारमा हुँदाखेरि सीमित मात्रामा हामीले उत्पादन लिएर गयौँ भने यहाँ चाहिँ धेरै उत्पादनहरू हजुरले छानी छानी लान पाउन सक्नुहुन्छ। त्यहाँदेखि यहीँ आइदिनु होला, ल्याइदिनु होला भन्ने चाहिँ मैले एकदम ठुलो आशा गरेको छु। हजुर, अब यो हाम्रो चाहिँ यो मान्द्रो नेपालको उत्पादन छ नि, जहाँ पनि नेपालीहरू विश्वभरि छरिएर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको सायद पुगिसकेको छ होइन। र त्यहाँदेखि के अरे हाम्रो चाहिँ व्यापारिक हिसाबमा चाहिँ हाम्रो लन्डन गएको छ र अस्ट्रेलिया व्यापारिक हिसाबमा भोल्युममा गएको छ। अहिले पनि हाम्रो अब 5वटा देशमा जाने हाम्रो कुरा भइरहेको छ, 5वटा देशमा लैजाने त्यसको लागि चाहिँ अब एग्रिमेन्ट चाहिँ भइसकेको छैन, कुरा भइरहेको छ। हाम्रो प्याकेजिङ कसरी गर्ने, कस्तो उसमा जाने भनेर चाहिँ हाम्रो सरसल्लाह भइरह। अब सायद अब चाँडै नै होला त्यो। र आफू व्यक्तिगत आएर लानेले त जहाँ पनि नेपाली गल्फ कन्ट्री होस्, मलेसिया होस्, अमेरिका, लन्डन, जापान, जुन युरोपको जुनसुकै देशमा, विश्वभरि नै भनौँ न, जहाँ आउने दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले लिएर जानुभयो, मन पराउनु भयो। पोर्चुगलमा रहने ठुल्ठुला व्यापारीहरूले, होटल व्यवसायीहरूले पनि यहाँ आएर गुन्द्रुक मस्यौराहरू लिएर जानुहुन्छ भोल्युम भोल्युममा। यस खुसी लाग्छ, मन पराउनु भयो, पटक पटक आइरहनु भयो।
मन पराउनु भयो।
त्यो भएर यो आफूले राम्रै गरिया रहेछ कि भन्ने आफूलाई चाहिँ गौरव लाग्छ। स्टलमा होस् अथवा जहाँसुकै होस्, यही हाट बजारमा पनि कहिलेकाहीँ म सुरु सुरुमा मेरो आफ्नो ठाउँ थिएन होइन, मैले कहिले कहाँ कहिले कहाँ राख्दाखेरि एक ठाउँमा किनेको ल मस्यौराहरू गुन्द्रुकको लगाएर खाएको मान्छे, खै यहाँको दिदी आउनुहुन्न, कहाँ जानुभयो, मस्यौरा हामीलाई चाहिएको थियो भनेर खोजी खोजी ए यहाँ पो हुनुहुन्न रहेछ, हामीले तपाईँलाई कति खोज्यौँ भनेर एक फेर यो प्रयोग गरिसकेपछि मान्छे त्यसरी एकदम उत्सुकता साथ खोज्दै आउनुहुन्छ, लानुहुन्छ, त्यो एकदम खुसी लाग्छ। विदेशमा लाने दाजुभाइ बहिनीहरूको पनि त्यही हो, मान्द्रो नेपालको एकदम राम्रो टेस्ट छ है, ल्याउनुपर्छ। हाम्रो जुन हामीले खान्छौँ नि मस्यौरा भनेर, हामीले यहाँ विदेशमा त के अरे नाम मात्रैको व्यापारिक मस्यौरा खान्छौँ। मस्यौरा भने पाक्दै नपाक्ने, गुन्द्रुक भने बास्ना नआउने त्यस्तो खान्छौँ। यस्तो मौलिक जुन हाम्रो घरमा आमाहरूले बनाउनुहुन्थ्यो नि त्योभन्दा नि अझ राम्रो मिठो स्वादको मस्यौरा रहेछ, ल्याउनु पर्छ है भन्नुहुन्छ, लानुहुन्छ। फ्यामिलीमा दुईवटा श्रीमान श्रीमती छौँ, छोरी ज्वाइँ नाति नातिनी लन्डन हुनुहुन्छ, छोरा बुहारी नाति नातिनी अस्ट्रेलिया छन् है। अब हामी चाहिँ अब केही नेपालमा बसेर केही गरौँ, आफूले काम गरेर देखायो भने चाहिँ हामीभन्दा पछिल्लो पुस्ताले पनि केही सिकुन गर्न पर्दो रहेछ है। यस्तो बुढाबुढी भएकोले त गरेछन् हुँदो रहेछ गऱ्यो भने भन्ने उहाँहरूलाई चाहिँ हौसला मिलोस् भन्ने हिसाबले चाहिँ हामीले यो उदो गरे। वास्तवमा भन्यो भने अब हामी बुढेसकालमा जीविका त हाम्रो अब यही गरेर गर्नुपर्छ भन्ने हिसाबले गरेको त होइन, पैसा कमाउनु पर्छ भन्ने हिसाबले गरेको होइन। अब गरिसकेपछि पैसा पनि कमाउनै पर्दो रहेछ होइन। र खास गरेर अब आउने पुस्ताहरूले चाहिँ अब सिकुन गरे नेपालमा गऱ्यो भने के हुँदो रहेछ त भन्ने कुरा सिकेर त्यहाँदेखि उहाँलाई हौसला मिलोस् गरून् भन्ने हिसाबले चाहिँ हामीले गरेको छ। जस्तै भनौँ न अब विदेश अब के अरे हुलका हुल दिनमा कति हजार मान्छे मलेसिया गल्फ कन्ट्रीहरूमा जानुहुन्छ, कता जानुहुन्छ, कोही पढ्न भनेर जानु होइन। उहाँहरूले चाहिँ नेपालमै आफ्नो देशमा बसेर केही गरौँ र दुई चार पैसा पनि कमाऊँ। विदेशमा 18 घन्टा 20 घन्टा खट्नको साटो नेपालमै बसेर नै 18-20 घन्टा कट्यो भने त गर्न सकियो भने, मन लाएर गरियो भने त त्यो पैसा कमाउनु त सकिन्छ। नेपालमा बसेर पैसा कमाउनु गाह्रो त छैन नि। हामीलाई नेपालमा भनेपछि ओहो हामी अब काम गर्न हुन्न, काम सानो हो, यो सानो काम गरेपछि हामीलाई हेप्छन् भन्ने जुन हाम्रो संस्कार छ नि, त्यो संस्कारलाई चाहिँ चिर्दै मैले चाहिँ अब गर्नुपर्छ, गऱ्यो भने केही हुँदैन। विदेशीहरू भन्छन् नेपालमा पैसा हावामा उडेको अरे क्या, हाम्रो पैसा हामीले चाहिँ समाउनै जान्दैनौँ, गऱ्यो भने जेमा पनि पैसा छ। माटो त्यही जङ्गलकै माटो ल्याएर बेचे पनि पैसा पाउँछ, सालको पात टिपेर टपरी कति बनाइराखेन होइन, जेमा पनि पैसा गर्न सक्नु पर्यो। त्यही भन्छु। अब हामीभन्दा पछाडिका जेनेरेसनहरूले चाहिँ अब विदेश जानभन्दा स्वदेशमै बसेर आफ्नो उद्यम गरेर आफ्नो परिवारसँग बसेर चाहिँ दुई चार पैसा पनि कमाइयो भने फ्यामिलीहरूमा पनि राम्रो हुने भयो, बच्चाहरू राम्रो हुने भए। अब जस्तै गल्फमा गयो पैसा कमायो पठायो श्रीमती, फर्केर आउँदा श्रीमती पनि छैन, घर पनि छैन, सम्पत्ति पनि छैन, त्यस्तो नहोस्, यहाँ नेपालमै बसौँ गरौँ होइन, दुई चार पैसा पनि कमाऊँ भन्ने चाहिँ म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु।
पैसा छैन।
छोराछोरीहरूलाई भनौँ न, अब दाजुभाइ दिदीबहिनी त हाम्रो उमेरका भइनु भयो होइन, अब छोराछोरीले चाहिँ त्यो सिकुन् जस्तो लाग्छ क्या मलाई। अब जस्तै हामी दुईवटा बुढाबुढी छौँ होइन, अब मेरो श्रीमान चाहिँ 71 वर्ष भइसक्यो, म 65 वर्ष। त्यहाँदेखि हामीले यति उमेरमा पनि अब केही गर्नुपर्छ है, केही गरेर अब भनौँ न हाम्रो देखासिकी गरेर अरूले गरून्। अब जस्तै हामीले अब 6-7 जना दिदीभाइ दिदीबहिनीहरूलाई यसो रोजगार स्वरूप गरिहा, आफू पनि गरिहा खटिन्छ, दिदीबहिनीहरू पनि खट्छन् होइन। त्यो गरेपछि चाहिँ उहाँ अब के भन्ने के अरे उहाँहरूलाई पनि राम्रो, मलाई पनि राम्रो भइरह क्या अब भइरह। अब र अर्को कुरा चाहिँ अब यो मेरो जुन यो हाम्रो यो उद्योग छ नि, त्यो मेरो छोराछोरीधरि प्रभावित भएर मम्मी हो हाम्रो मम्मीले गर्नुभयो, हामी पनि विदेशमा बसेर यसो रात दिन यसरी हामीले अर्को काम गर्नभन्दा आफ्नै घरमा गएर आफ्नै उद्योगहरूलाई चाहिँ यसलाई अगाडि बढाएर यसलाई अझ अझ राम्रो गर्ने भन्ने उद्देश्य लिएर मेरो छोरा पनि अब नेपाल म फर्किन्छु मम्मी भन्दैछन् क्या।
योभन्दा ठुलो सफलता के चाहियो आन्टी?
हजुर हजुर
नेपालमा अवसर छैन, केही गर्न सकिन्न भनेर विदेश गएको छोरा अब यो 70-71 वर्षको बुवा 65 वर्षको आमाले गरेको पेसा देखेर हुँदो रहेछ, बा आमाले जे गर्नुभयो त्यही गर्छु म पनि भनेर फर्कन्छ भने कति सफलता चाहियो?
हजुर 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 हुँदो रहेछ। हजुर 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 म फर्किन्छु भन्दैछन् छोराले।
तपाईँहरू खुसी हुनुहुन्छ हो?
हामी एकदम खुसी हौँ। हजुर
छोरो फर्कियोस् भन्ने चाहिँ छ कि छैन फेरि मनमा?
किन नहुने नि, किन नहुने, आफ्नो छोरा आफूसँग बस्न पाउँदा आफ्नो गरेर आएकोलाई भनौँ न कामलाई चाहिँ उहाँहरूले उनी बाबु नानीहरूले निरन्तर दियो भने त त्योभन्दा ठुलो सफलता त के हुने र सर।
त्यही त नि। अब हेर्नु है, तपाईँहरूले गाभा बनाउनुहुन्छ, मस्यौरा बनाउनुहुन्छ, तितौरा बनाउनुहुन्छ, जुन पुरानो हाम्रो बुवा बाजे हजुरबा जिजु बाजेहरूले खानुहुन्थ्यो, त्यो तपाईँहरूले फेरि बनाउन सुरु गर्नुभयो है?
हजुर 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 हजुर, हो त नि। स्वादमा बनाउने मात्रै त्यो गाभा भनेर होइन कि स्वाद पनि निरन्तर त्यो स्वादमा पहिलाको स्वादमा पुरानो खाएको स्वाद र अहिलेको स्वादमा मस्यौरा भनेपछि यही स्वाद हुनुपर्छ, त्यही स्वादमा हामीले चाहिँ बनाइरहेका छौँ र बनाउने जमर्को पनि गरेका छौँ।
त्यही त।
हाम्रो स्वादमा मस्यौराको स्वाद यताउता अलिकति बिग्रियो भने पनि व्यापारिक नाम हुने भयो नि त, तर पैसा कमाउनेको मात्रै भयो नि, नेपाली हाम्रो मौलिकतालाई चाहिँ जगेडा हुने भएन नि।
मैले बुझ्न खोजेको चाहिँ के भन्दा तपाईँहरूको यो उमेरमा पनि तपाईँहरूको यो जाँगर छ, यति आइडिया छ, ब्रान्ड बनाउनुपर्छ, प्याकेजिङ गर्नुपर्छ, बेच्नुपर्छ, विदेशमा पनि नेपाली छन्, विदेशमा पनि बेच्ने हो, हाट बजार समेत छोड्ने होइन, हाट बजारमा पनि लगेर बेच्ने हो, टिकटक पनि बनाउने हो, फेसबुक पेज पनि बनाउने हो।
हजुर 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 फेसबुक पेज पनि छ मान्द्रो नेपाल।
अनि त्यही त नि, अझ उमेर भएका भर्खरका जेन्जी भन्छन् नि, उनीहरूले चाह्यो भने त अझ कति गर्न सक्लान् कि?
हजुर हजुर, जेनजीहरू कति गर्छन् गर्छन् नि उनीहरू चाह्यो भने त।
के भन्न चाहनुहुन्छ उनीहरूलाई, ल भन्नु त।
अब चाहिँ अब जेनजी नै भनौँ है, अब अहिले त जेनजी कुरा निकाल्ने हो भने जुन जेनजी बाबु नानीहरू हुन्छ उहाँहरूले चाहिँ अब विदेश जाने परिकल्पनाहरूलाई त्यागेर स्वदेशमै बसेर आफ्नो खुट्टामा उभिएर पहिला सबभन्दा पहिला आफ्नो एजुकेसन शिक्षालाई चाहिँ दह्रो बनाउने, शिक्षित बन्ने होइन। एउटा जस्तै बिए पास गरेको मान्छेले हलो जोत्ने र अनपढ मान्छेले हलो जोत्नेमा फरक पर्छ क्या बाबु।
फरक पर्छ नि।
अब जस्तै हामीले गर्नु र अब पढे लेखेका अब अहिलेका जेनजी पुस्ताहरूले गर्नुमा यही उद्योगमा पनि धेरै फरक पर्छ। त्यही भएर मैले चाहिँ तिर्बल गर्छ।
तपाईँहरूले गरे भन्दा डबल त्रिबल उनीहरूले गर्न सक्छन्।
हजुर, उहाँहरूको मार्केटिङ उनी भिन्दै हुन्छ, हामीले चाहिँ अब मुख मुखले गरेर उहाँहरू त पुरै नेटवर्कबाट गर्नुहुन्छ होइन। अब उहाँहरूको त धेरै राम्रो हुन्छ नि, यो गर्न सक्ने र गर्ने हो भने प्रोत्साहन गर्न पर्यो हामीले होइन। अनि विदेशै मात्रै धारा पनि हुँदैन, विदेश भनेको गइन्जेल रमाइलो जाने, अब बेसी लन्डन बसियो होइन, अस्ट्रेलिया बसियो, बसेको क्रममा चाहिँ अब त्यहाँ जाने यसो जाने फोटोसोटो खिच्दा समुद्रको छेउमा जाँदा त वाह वाह हुन्छ। त्यहाँदेखि त्यो बच्चाहरूले काम गरेका, जुन नेपालबाट गएका बच्चाहरूले काम गरेको देख्दा त भित्रबाटै पीडा भएर आउँछ क्या। दैलेखको अर्ग्यानिक बेसन हो, बेसार हो क्या यो।
ए दैलेखदेखिको।
हजुर, दैलेखको अर्ग्यानिक हो।
ठिक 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 ठिक।
हामीहरू कहाँ अर्ग्यानिक हुन्छ क्या धेरै।
खाना खान जानु भयो अरे, खाना खाएर आयो न।
ए खाना खान जानुभयो?
तपाईँहरूलाई छोरा छोरी भएको ठाउँमा उतै गएर उतैको जीवनयापन गर्न, उतै पलायन हुन पनि समस्या होइन, चाहेको भए
होइन होइन, मलाई चाहिँ हजुर त्यस्तो समस्या होइन। हामीलाई चाहिँ छोराले नै भनेको थियो कि मम्मी पिआर एप्लाई गर्ने गरिदिउँ भनेर भन्थ्यो। होइन बाप, हामी आएर बस्न सकिँदैन, हामी बुढाबुढी भनेको नेपालमै राम्रो हुन्छ, हाम्रो साथी सङ्गतहरू आफ्नो खानपानहरू होइन सबै हाम्रो आफ्नो किसिमको हुन्छ नि। त्यहाँ विदेश गएर बच्चाहरू काममा गएको हुन्छन्, नातिनाहरू आफ्नो काममा गएको हुन्छन् है, त बुढेसकालमा एक्लै बस्न त गाह्रो हुन्छ नि। त्यो घुम्न बेला बेला जाने, अब आफ्नो घरमा बस्ने, यहाँ नेपालमा सके उद्योग गर्ने होइन।
घुम्न चाहिँ जानुभयो।
अब यही हो।
तपाईँहरूलाई त्यस्तो लाग्छ, कतिलाई फेरि विदेश गएका छोराछोरीले बोलाइदिए हुँदो, उतै गएर आनन्दसँग बस्न पाए हुँदो भन्ने कतिलाई लाग्छ।
होइन, विदेश गएर होइन, गएर 2-4 महिना घुम्न चाहिँ राम्रो हुन्छ है। त्यहाँ अब ठाउँ राम्रो छ, वातावरण राम्रो छ, सबै शुद्ध छ, हेर्दा पनि नयाँ नयाँ ठाउँ रमाइलो हुन्छ। तर सधैँ बस्दा त हामीहरूलाई त बोरै हुन्छ है।
तपाईँको त फेरि कथै अर्कै रहेछ नि त आन्टी।
कस्तो?
तपाईँ विदेश गएर छोरासँग बस्ने होइन कि छोरा फर्किएर आएर फेरि तपाईँहरूसँगै यहाँ बस्ने योजना रहेछ, अनि तपाईँहरू किन जाने है?
हजुर, यहीँ हो त नि, हो त नि, हामी किन जाने?
त्यही त।
आखिर जसरी पैसा कमाउने हो होइन, नेपालमा बसेर आफ्नो बाबुआमासँग बसेर आफ्नो घरमा आफ्नो साथी सङ्गतहरूसँग बसेर गर्न सकिन्छ भने विदेशमा किन जाने? त्यहाँ त यो त मेसिनेरी हिसाबले चल्न पर्छ क्या।
हो नि,
जोसुकैको मेरो बच्चा होस् अरूको बच्चा होस्, विदेशमा जाने चाहिँ एकदम मेसिनको हिसाबले चल्न पर्छ क्या।
यहाँ मालिक हुन पाइयो लगानी गरेपछि, उहाँ गएपछि त कामदारै हुने हो।
यहाँ मालिक हुन पाइयो। हजुर हजुर, अर्काको कामदार भएर बस्न पर्यो, अर्डरमा बस्न पर्यो, यहाँ आफूले अरूलाई अर्डर गर्न पाइयो। हजुर
अब यो 65 वर्षको आमा, 70-71 वर्षको वृद्ध बुवाले सञ्चालन गर्नुभएको यो मान्द्रो नेपालले चाहिँ वार्षिक कति जतिको कारोबार गर्छ त?
हजुर,
तपाईँहरूको यो बुढ्यौलीमा तपाईँहरूको पौरख कति छ?
होइन हाम्रो ट्रान्जेक्सन चाहिँ वार्षिक अहिले गएको वर्षसम्म हाम्रो चाहिँ 33 लाख ट्रान्जेक्सन थियो होइन। अब अहिले चाहिँ हाम्रो अब बढ्दैछ, हाम्रो आइटमहरू पनि धेरै नै छ। यसपालि चाहिँ हामीले 60-65 लाख ट्रान्जेक्सन, 70 लाखसम्म ट्रान्जेक्सन गर्ने कि भन्ने हामीले उद्देश्य राखेका छौँ। अब कतिको सफल भइन्छ हेरौँ।
अबको वर्ष, अबको वर्षबाट तपाईँहरूले दुईजना श्रीमान श्रीमती मिलेर यो बुढ्यौलीमा 70 लाख जतिको कारोबार गर्नुभयो भने त्यसबाट खर्च अब 7 जना कामदारलाई दिनु पर्यो, यसको कच्चा पदार्थ जति चाहिन्छ गाउँबाट उठाउने हो कि अब किसानबाट उठाउने हो कि त्यो पनि उठाउनु पर्यो।
अब हजुर, अबको वर्ष। हजुर हजुर हजुर, हजुर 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 लिनु उठाउन पर्यो। हजुर हजुर पर्यो।
अब तपाईँहरूले अत्याधुनिक मेसिनहरू राख्नु भएको छ, त्यसलाई मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ होला।
हजुर हजुर हजुर।
वार्षिक कति खर्च हुन्छ होला, कति बच्ला 70 लाखमा?
अहिले गएकोमा त हाम्रो 33 लाखमा चाहिँ 4 लाख जति हाम्रो प्रफिट देखिएको थियो होइन। त्यतिखेर हाम्रो अब साधन आफ्नो साधन थिएन। अब अहिले त अब मार्केटिङ गर्ने साधन किन्ने होइन, अब त्यसलाई चालक चाहियो होइन। अब एक्स्ट्रा खर्च त हुने भयो नि त। अब यसपालि कति हुन्छ अब समयले अब असार मसान्तमा थाहा होला। हजुर हजुर।
ठिक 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 ठिक। लगानी चाहिँ नि आन्टी, तपाईँहरूले लगानी चाहिँ कतिको पुर्याउनु भयो अहिले यो मान्द्रोमा?
लगानी त अब हाम्रो 50 भन्दा नागिसके,
50 लाख,
नागे बढी नागे होला।
लगभग आधा करोडभन्दा बढीको चाहिँ
हजुर हजुर 50-60 लाख भइसक्यो।
लगानी गर्नुभएको छ है।
हजुर हजुर।
यो मान्द्रो भनेको चाहिँ के होला धेरै बुझाइदिनु त।
यो मान्द्रो भनेको कस्तो भन्दा मान्द्रो शब्द एकदम मौलिक शब्द भयो होइन। यो आफैमा लोप हुँदै गयो। मान्द्रो भन्ने कसैले सुनेका थिएनन् है। यो मान्द्रो के हो, मान्द्रो के हो भन्दा हो।
पुराना पुराना मान्छेले सुने, जो गाउँघरमा हुर्के, गाउँघरमा पनि पहिला पहिला हुर्केकाले सुने।
हजुर। पहिला पहिला हुर्केकाले हामीले पनि अलिअलि देखियो मान्द्रो है। त्यो बिसुन सुसुन धानहरू सुकाउने, अब यस्तै गुन्द्रुकहरू रायो सागहरू सुकाउन त्यस्तो युज गर्थ्यो। पाहाडतिर बढी हुन्थ्यो, मधेसमा अलिक कम हुँदो रहेछ क्या त्यो। त्यहाँदेखि त्यो त्यसमा चाहिँ सुकाउने होइन। अब धानहरू पनि अब ढिकिया कुट्थे के अरे त्यतिखेर त्यो मान्द्रोमा सुकाएर ढिकिया धान कुट्थे। अब त्यस्तो थियो सुकाउने पर्ने, सुकाउने जुन आइटम वस्तु हो नि, सुकाइने वस्तु, सुकाइने होइन जस भाँडो सुकाउने भाँडोलाई चाहिँ मान्द्रो भन्थे क्या। जस्तै हाम्रो यो तिरपाल जस्तो, अहिले तिरपालमा सुकाउँथे नि, त्यतिखेर मान्द्रोमा सुकाउँथे होइन धानहरू पनि।
तिरपाल जस्तो,
अब हाम्रो यो उत्पादन पनि सुकाउन पर्ने नै उत्पादन भयो होइन।
त्यही भएर मान्द्रो नाम राखियो।
मान्द्रोमा सुकाउन पर्ने भएर यो उद्योगको नाम पनि मान्द्रो रहन गएको।
ठिक छ।
मौलिक।
रैथाने कुरालाई, पुरानो कुरालाई, पुरानो रीतिरिवाजलाई जगेर्ना गर्ने भनिएको छ भनेर पनि नाम पनि मौलिकै, जुन लोप हुँदै गएको छ मान्द्रो, त्यही मान्द्रो नाम राखियो।
हजुर हजुर मौलिक। हजुर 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 हजुर
सरसर्ती दर्शकहरूलाई बुझ्नको लागि चाहिँ विशेष गरिकन निगालोको चोयाबाट बनाइएको बिस्कुन सुकाउने जिनिस है, तिरपाल जस्तै, त्यसलाई
बुनेको। हजुर हजुर। तिरपाल जस्तै, अब अहिले तिरपाल भन्थ्यो, त्यतिखेर मान्द्रो भन्थे।
चाहिँ मान्द्रो भनिन्छ।
चोयाको बुने हुन्थ्यो, कोही मसिनो हुन्थ्यो, कोही खस्रो हुन्थ्यो। अब जस्तै धानहरू कोदोहरू सुकाउनु त मसिनो एकदम मिही परेको हुन्थ्यो। त्यहाँदेखि अब जस्तै अब खस्रो खस्रो सागहरू गुन्द्रुकहरू सुकाउनु त अलिक टाढ परेको पातलो पातलो हुन्थ्यो त्यो मान्द्रो त्यसो।
आफन्तहरूले, आफ्ना इष्टमित्रहरूले, अब अहिले त छोराले पनि अब म तपाईँहरूकै पेसाको चाहिँ उत्तराधिकारीको रूपमा फर्कन्छु, अब म यहाँ अर्काको देशमा दुःख गर्दिनँ भन्न थाल्नुभयो।
हजुर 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 हजुर।
पहिला पहिला छोराले, बुहारीले, छोरी ज्वाइँले है के भन्नुहुन्थ्यो उहाँहरूले, यो बुढेसकालमा किन दुःख गर्न परेको भन्नुभयो, के भन्नु?
छोरी पनि एकदम होइन। मेरो छोरीले के भन्छ भने मम्मीहरू खुसी हुन पर्यो है, जसरी मम्मी खुसी हुन्छ त्यसमै हामी खुसी छौँ। अब मम्मीहरू त्यसमा रमाइसकेको नि हामीलाई एकदम खुसी लाग्छ। अब विभिन्न पत्र पत्रिकाहरू यता सञ्जालहरूबाट पनि मम्मीहरूको नाम आइरहन्छ, हामीलाई गौरव लाग्छ। मेरो बुढेसकाल लाए पनि मेरो मम्मी बाबाले चाहिँ यसरी काम गर्नु हो भन्ने चाहिँ मेरो छोरी पनि एकदम खुसी हुनुहुन्छ क्या।
बुढेसकालमा बाआमालाई दुःख भयो आरामसँग बस्यो भने भन्ने होइन कि यो उमेरमा पनि पौरख गर्नुभएको छ, केहीलाई रोजगारी दिनुभएको छ, निष्क्रिय हुनुहुन्न सक्रिय हुनुहुन्छ भनेर उहाँहरूले गौरव गर्नुभएको छ।
होइन गर्नु दिनु। हजुर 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 गौरव छ मेरो छोरी।
तपाईँहरू साँच्चीकै गौरवको पात्र हुनुहुन्छ अङ्कल अनि तपाईँ आन्टी है।
Thank you.
तपाईँहरूलाई यो तपाईँको यो पौरखी पाखुरालाई सलाम छ आन्टी।
हजुर होइन, अब के भने अब हामी दुःख भएर लौ गाह्रो भयो हामी सकिँदैन लौ के गर्ने भन्ने भयो भने त छोराछोरीलाई पीडा हुन्थ्यो होला है। हामी आफै खुसी छौँ, 5-7 जनालाई भने रोजगार दिए उहाँहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ होइन। त्यो भएर त्यहाँदेखि छोराछोरी पनि एकदम खुसी छन् क्या उनीहरू।
हो नि। के छ दैनिकी, के छ, कति बजे उठ्नुहुन्छ, दिनभरिको काम त अब यही अघि पछि लाउनु पर्यो, सिकाउनु पर्यो, अराउनु पर्यो है।
हजुर हजुर। बिहान म त 5 बजे उठ्छु है। उठेर अब हाम्रो कच्चा पदार्थहरू पनि बिहानै ल्याइदिनुहुन्छ है। त्यहाँदेखि त्यो कच्चा पदार्थहरूलाई जोख्ने थन्क्याउने गर्नु गऱ्यो, त्यहाँदेखि नुहाइधुवाइ गऱ्यो, पूजापाठ गऱ्यो, दुध ल्यायो, चिया बनायो होइन। त्यसपछि उहाँ उठिसिन्छ, उहाँलाई पनि त्यो चियाहरू टक्रायो, पानी टक्रायो। त्यहाँदेखि उहाँ चाहिँ यो यतापट्टि आउटलेटतिर आइसिन्छ, म चाहिँ यता उत्पादनतिर अब यो नानीहरूलाई यसो गर यस्तो गर भनेर सिकाउँदै आफू पनि गर्ने गर्छु।
बेलुका सुत्दाखेरि कति बज्छ
र सुत्दा त मेरो त्यो भएपछि अब खाना हामीले 12 चाँडै खायौँ भने 12 बज्छ, नत्र 2 बजीसम्म हाम्रो खाना हुन्छ है दिउँसोको।
दिउँसोको?
त्यो खाएर त्यहाँदेखि 2:30 3, 3:30 बजीसम्म हामी हाट बजार गइसकेका हुन्छौँ र गरेर 9:30 बजीतिर जाडो महिना 9:30 बजी फर्किन्छ।
ए राति बुढाबुढी नै जाने हो ड्राइभर र तपाईँ?
हजुर हजुर। होइन बुढाबुढी होइन, त्यो भाइ त्यो बाबु हुनुहुन्छ नि, त्यो बाबु र म जान्छौँ।
अनि आएर खाना त रेडी हुन्छ, बुवाले आफै पकाउनुहुन्छ?
खाना रेडी हुन्छ, बनाइसिन्छ।
ओहो कति जाँगर रे बा।
अब दाल तरकारी हामी बिहानै बनाएर राखेका हुन्छौँ। अब भुजा चाहिँ अब राइस कुकरमा जोडिदिइसिन्छ, त्यहाँदेखि आएपछि त्यहाँदेखि अब बुढाबुढी भयो खायो।
स्विट स्विट स्विट।
सुत्दा त 11 11:30 बजी हुन्छ कहिले त।
भनेपछि बेलुका आनन्दको मिठो निन्द्रा लाग्छ,
मिठो मिठो निन्द्रा लाग्छ।
फुस्सै हो, सन्तोकको निन्द्रा।
सन्तोकै भन्नु पऱ्यो हजुर, अब के गर्नु त।
ल रमाइलो छ ल।
म त पहिला योभन्दा पहिला त मैले 2015 फेसन डिजाइन पढेको क्या बाबु।
ए अझ
हजुर 15मा पढेको। त्यहाँदेखि म लन्डन गएँ, अस्ट्रेलिया गएँ है। त्यहाँ मैले बुटिक राख्ने मेरो कन्सेप्ट थियो है। त्यहाँदेखि अब डिजाइन गरेर आफै डिजाइन गर्ने बुटिक राख्ने भनेर कन्सेप्ट गरेको। त्यहाँदेखि म अस्ट्रेलिया गएपछि चाहिँ मैले चाहिँ हामीले यो उ लिएर आयौँ क्या भनौँ न विचार।
यो कन्सेप्ट विदेशबाट आयो,
हजुर विदेशबाट आएपछि त्यहाँ विदेशमा त 90, ओहो त्यहाँ गएपछि त के आफू बुढो भयो जस्तो लाग्ने र हजुर। 90 वर्ष 95 वर्ष महिलाहरू मजाले आफै ड्राइभिङ गरेका चट्ट। त्यहाँदेखि अब घाँस यो त के अरे घाँस काट्ने हो कि के गर्ने कि सर काटेछन् है, पुरा एक्टिभ भएर हिँड्ने।
स्मार्ट छन्,
हामी त केही न कामको लाटा।
बल्ल पो तिनीहरूको देश बन्यो त नि।
हजुर।
हाम्रो त अलिकति सम्पत्ति कमाएपछि सुख चाहिने है, गाडी किन्ने
त्यहाँदेखि एकजनाले कमायो भने चारजना पालिदिनु पऱ्यो।
गाह्रो छ।
यतो बाबु त खोल।